संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने नेकपा एमालेको स्वभाव।
मेरो यस्तै छ पारा, म हुँ आकाशको तारा।
विष्णु पौडेललाई पक्राउ गर्ने बित्तिकै राजनीतिक प्रतिशोध देख्ने दोषी चस्मा कस्तो है?
दोषी चस्मा कस्तो है?
बडा हरामी हो बेटा।
एकपटक होइन, धेरै पटक हामीले माग गरे, हामीले अनुसन्धानको विरोध गरेका छैनौँ।
अनुसन्धानको लागि छोडिदिनुहोस् न।
अनि हामीले समातेर राखेको छ त।
उहाँ 2052 सालमा सुकुम्बासी एकाएक कहाँबाट अहिले भैँसेपाटीमा महल ठडियो।
एकपटकको गरिब सदाको निम्ति गरिब हुनपर्छ भनेर तर्क गर्न सकिन्छ?
रुको जरा, सबर करो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत जोडेर अनुसन्धान भइरहेछ भनिरहेछन्।
ठिक छ नि त।
प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङले अहिले वाह वाइ पाइरहनु भएको छ। धर्म बेचुवा किराँतीको नाममा भन्छन् त, पास्टर भन्छन् त, क्रिस्चियन भन्छन् त।
कहाँ बेचे मैले? कहाँ बेचे? महाकाली बेचे, तपाईँको चाहिँ टनकपुर बेचे, कोशी बेचे, गण्डकी बेचे होला नि अरूले। मैले कहाँ लगेर धर्म बेचेछु? प्रमाणित गरेको
बहुत तेज हो रहा है।
को च्यालेन्ज हो, तपाईँ क्रिस्चियन होइन, प्रमाणित गरेर देखाउन तपाईँ च्यालेन्ज दिनुहुन्छ।
देखाए भयो।
नाति पुस्तासँग जुधिरहन के रहर केपी ओलीलाई भनिरहेछन्?
कहाँ नाति पुस्तासँग? म देश जलाउनेहरूका विरुद्ध लडिराखेको छु, कहाँ नाति पुस्ताका विरुद्ध? नाति पुस्ताका विरुद्ध लड्ने कसैले लड्छ? मूर्खले लड्छ नाति पुस्ताका विरुद्ध? जुन पुस्ताका लागि म काम गर्दैछु म लड्छु। अर्को, अनि मलाई प्रधानमन्त्री के हो यो छोडिदेऊ छोडिदेऊ भनेको नि? जनताले छानेर प्रधानमन्त्री भएको होइन म। म आगो लगाएर प्रधानमन्त्री भएको हो, लुटपाट गरेर भाटभटेनी लुटेर प्रधानमन्त्री भएको हो म। सम्मेलन केन्द्र, सर्वोच्च अदालत, सिंहदरबार जलाएर प्रधानमन्त्री भएको हो। व्यक्तिहरूका घर छानी छानी, प्रदेशसभा भवनहरू छानी छानी, पार्टी कार्यालयहरू छानी छानी, आगजनी जस्ता अपराध काण्डबाट प्रधानमन्त्री भएको हुँ म। जनताले छानेर सर्वाधिक भोट ल्याएर प्रधानमन्त्री भएको होइन म, सांसद भएको होइन म। देशकै निर्वाचनमा सर्वाधिक भोट ल्याएर भएको हुँ।
बालेन्द्र शाह नाम सुन्ने बित्तिकै तपाईँलाई चाहिँ किन यति धेरै एलर्जी हुन्छ? किन यस्तो स्थितिमा पुग्नुभयो?
हुँदैन मलाई एलर्जी। किन हुन्छ र? किन एलर्जी हुन्छ? मलाई हुँदैन। उहाँ आफ्नो तरिकाको हुनुहुन्छ, म आफ्नो तरिकाको छु। हाम्रो के अरे पर्सनल केही पनि छैन हामीसँग, तर हामी एउटा
उहाँले त्यत्रो मत ल्याउनु भयो होइन? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई 49,614 मतान्तरले जितेर आउनुभयो।
ल्याउनु भयो त राम्रो छ त नि, त्यो त के भयो त?
तपाईँले जमानत जफत गरेर पठाउँछौँ बालेन्द्र शाहको भन्दै हुनुहुन्थ्यो,
नजितेको भने चुनाव अगाडि कसले के भन्यो भन्ने कुरा चुनाव पछाडि त्यसको हिसाब रहँदैन, होइन?
त्यो भन्नको लागि मात्रै भन्नुभएको थियो।
प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा खेलको बेला होइन, तपाईँ र म फुटबल खेल्छौँ, म तपाईँलाई हराउने कोसिस गर्छु, तपाईँ मलाई हराउने कोसिस गर्नु।
बालेन्द्र शाहको राष्ट्रियताप्रति शङ्का छ तपाईँलाई चाहिँ?
पछिल्लो व्यवहारले गम्भीर शङ्का उठायो। पछिल्लो व्यवहारले
बालेन्द्र शाह कुन पथमा हुनुहुन्छ त?
राष्ट्रघाती र आत्माघाती भन्दा धेरै हुन्छ होला, तर जे होस् कतिपय सन्दर्भहरू हेर्दाखेरि नर्कको ठेगाना बोकेर स्वर्गको बाटो लागेको जस्तो अनुभूति पनि कतिपय सन्दर्भमा हुन्छ।
यो घडीले चाहिँ तपाईँलाई कहिल्यै नछाड्ने भयो है।
त्यो अब सुन्नु न, एउटा कुरा के हुन्छ,
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर रामहरि खतिवडा।
तपाईँ सुन्नु न एउटा कुरा, रामहरि खतिवडालाई कसैको केही सामान लिनुपर्ने जरुरी छैन, आज पनि हिजो पनि भोलि पनि हुँदैन। तपाईँलाई एउटा अनुरोध गरेँ मैले, म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु, रामहरि खतिवडा त्यस्तो काम गरेर हिँड्दैन पनि। जसले एउटा सामान ल्याएर खुसुक्क बुझाइदियो र भनौँ मैले पाएँ यहाँ ल्याएर छोडिदिरहेको छु है भने, त्यो इस्यु बनाउने मान्छेहरू छन्।
यो विषयमा तपाईँले कैयौँ पटक प्रष्टीकरण दिइसक्नुभयो, तर पनि पोलिराख्छन्, पेलिराख्छन्, लखेटिराख्छन् रामहरि खतिवडालाई।
म त्यसलाई आवश्यक पनि छैन। म अहिले म होइन, त्यो भइरहोस् नि, त्यो इस्यु त्यसमा म जान चाहन्न। सुन्नुहोस् एउटा कुरा।
डिपी अर्यालजीसँग अहिले पछिल्लो समय कुराकानी हुन्छ कि हुँदैन? तपाईँ आज मेरी बासेको घर ज्वाइँ भनेर एक्टिङ गरिदिनुहोस् न।
यो दुईवटा ऋषि उस्तै है, आएपछि एक्टिङ गर्दै अहिले एकछिनपछि गीत गा भन्ने होला।
यो प्राइमलाई चाहिँ नि ऋषिले कहिले नछोड्ने। एउटा ऋषि धमला थियो, चुनाव हारेर चुप लाएर बस्यो, अर्को ऋषि थपलिए फेरि।
दर्शकहरूलाई खुसी त बनाउनु पर्यो नि त। जो मधेसबाट प्रतिनिधित्व गर्ने कोशी प्रदेशमा गएर चुनाव लड्नुभयो, अझ त्योभन्दा अगाडि त काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, एउटा ऱ्यापर, इन्जिनियर, देशको प्रधानमन्त्री हुनुभयो। तपाईँ चाहिँ नासाको वैज्ञानिक, सडकको नेता बन्नुभयो।
अनि त्यो
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले। बरु
खै तपाईँले सुन्नु होला, मैले सुने छैन यस्ता।
मान्छेलाई एमाले बनाउन सकिएला तर एमालेलाई मान्छे बनाउन सकिँदैन भनेर टिप्पणी गर्छन्।
तपाईँलाई त्यस्तै लाग्छ? एउटा को मान्छेले भन्यो अनि सबै यो भाष्य नै यही हो भन्ने ढङ्गले नभन्नु नि तपाईँ। तपाईँले त्यसो भनिरहँदा ल मेरो दोष देखाउनु नि त। तपाईँले म एमाले हो, म एमाले हो गर्वका साथ भन्छु, नाम लिनै नहुने। ल भन्नुहोस् त, एउटा चिज भन्नु, धेरै नै छन्, त्यो भनेकै छैन, यो नक्कली प्रश्न हो नि।
जनताले भनेको प्रश्न सोध्दैछु मैले। सामाजिक सञ्जाल हेर्नुहुन्न?
सञ्जाल त त्यो एकदम प्रायोजित कुरा हो, छोडिदिनुहोस् त्यो कुरा।
मणि गेलालजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
रासोपाका नेताहरू बिहान बेलुकै चिप्ले भिन्डीको तरकारी खान्छन् हो?
किन?
सांसद, मन्त्री, प्रधानमन्त्री सबै चिप्लिएको चिप्लिए गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउनको लागि कम्मर कसेर लागेको एकजना पात्र हर्क साम्पाङ भनिरहेका छन् नि।
कसले भने?
जनताले।
को जनता?
जनता जान्न चाहन्छन् मार्फत आज तपाईँले स्पष्ट पारिदिनुहोस् कि बालेन्द्र शाहसँग तपाईँको सम्बन्ध किन बिग्रियो, किन चिसोपन आयो?
त्यो मैले धेरैचोटि भनिसकेको छु, किन भनिराख्नु त्यो?
तपाईँ माटो छोएर भन्नुहोस् कि अनावश्यक बखेडा झिक्दिनँ भन्न सक्नुहुन्छ आज जनता जान्न चाहन्छन् मार्फत?
तपाईँको यता सुन्नु न, तपाईँले माटो छुनुभयो भन्नुभयो, म आफै माटो हो मेन कुरा।
तपाईँ एक्लै भयो भने ढ्याप ढ्याप गरिरहनुहुन्छ होइन? रोस्टम घेर्नुहुन्छ, ओइल घेराउ गर्न जानुहुन्छ।
तपाईँहरूले जे सोच्नु भएको छ, तपाईँहरूले जे सोच्नु भएको छ त्यस्तो हुँदैन। प्रसङ्ग बदलौँ, अरू अरूमा जाउँ, गीतको कुरा गरौँ, सङ्गीतको, यो मुभीको कुराहरू गरौँ।
तपाईँले दार्चुलामा सीमा
के
प्रधानमन्त्री बालेन्द्र शाहको अगाडि केही चल्दैन अब भनेर उहाँलाई कमजोर बनाउनको लागि के के बोल्न सकिन्छ भनेर हिँड्नु भएको त होइन।
होइन, हामीले किन कमजोर बनाउने? उहाँ धेरै कमजोर आफै हुनुहुन्छ। नभए अरू कुनै पार्टीले यत्तिका कन्टेन्ट क्रिएटर राखेको देख्नु भएको छ, यत्तिका एल्गोरिदमले कन्ट्रोल भएको देख्नु भएको छ। यो सब माइन्ड मोल्डिङ हो कि एकदम माइन्डलाई एकदम डाइभर्ट गरिराखेको हुन्छ।
डाक्टर सीके राउत जनताबाट तिरस्कृत हुनु पर्यो। क्याम्ब्रिज युनिभर्सिटी पढेको एउटा बौद्धिक व्यक्ति, नासाको वैज्ञानिक डाक्टर सीके राउत चाहिँ संसदीय राजनीतिबाट सन्यास लिने घोषणामा पुग्नु पर्यो। तर बालेन्द्र शाह जो मधेसबाट प्रतिनिधित्व गर्ने कोशी प्रदेशमा गएर चुनाव लड्नुभयो, अझ त्योभन्दा अगाडि त काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो, एउटा ऱ्यापर, इन्जिनियर, देशको प्रधानमन्त्री हुनुभयो। तपाईँ चाहिँ नासाको वैज्ञानिक, सडकको नेता बन्नुभयो।
अनि त्यो कम्पेरिजन गर्नु बेकार छ। हेर्नुहोस्, सबैको आफ्नो आफ्नो स्थान हुन्छ।
त्यही भएर रिस त लाग्यो होइन नि।
होइन, बिल्कुल होइन, खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ।
नेपाली सेना चाहिँ खारेज गर्नुपर्छ,
अब यदि उहाँहरूले, म भन्छु, यदि उहाँहरूले यसरी नै अरूलाई अधिकार दिनबाट वञ्चित गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ, म बोल्न डराउँदैन।
सङ्घीयता होइन, नेपाली सेना खारेज गर्नुपर्छ, डाक्टर सीके राउतको भनाइ।
बढीमा के गर्छ मलाई सेनाले? मारिदिन्छ। त्योभन्दा बढी के गर्न सक्छ? गायब गरिदिन्छ जङ्गलमा। गरेकै हो पहिला पनि मलाई, कुन जङ्गलमा लगेर मलाई मध्यरातमा लगेन मलाई, होइन? त्यो भएको म डराउँदिनँ।